हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी भेडा चराउनु जाँदैछौँ, भेडा फुकाल्नु लगेर जङ्गलतिर लाने। अनि हिजो ल्याएको मौरी चाहिँ यहाँनिर राखेको छौँ, अस्तिको त्यो हो, बाहिरभित्र गर्दैछ। चट्ट आज पानी पनि पर्नु खोज्दैछ, मौसम चाहिँ अलिक खराब खराब हुन्छ कि क्या हो आज। यहाँनिर चाहिँ सबै बसिरहेको रहेछ अहिले। टक्कै यिनीहरूलाई जङ्गल चराउनु लाने आज। अहिले चाहिँ अलिकति मासतिर आइपुग्यौँ। यहाँ ऐँसेलु रहेछ, खाने गर्दैछु है। ऐँसेलुको सिजन चाहिँ लगभग सकिसकेको छ, आज अलिक दुडा रहेछ, अमिलो अमिलो रहेछ। यहाँ चाहिँ असारे छ है, यहाँ हाम्रोतिर त्यसलाई चाहिँ असारे भन्छ। यो चाहिँ सानोमा चाहिँ यसको दह्रो पटेकाहरू पड्काएर खेल्थ्यौँ है। यहाँ कत्रो कत्रो फलिरहेको रहेछ। आजभोलि पुरै भेडाहरू चाहिँ सुरु सुरुमा यो फुकाल्दाखेरि चाहिँ लगभग हामीले 5-6 महिना भयो फुकाल्न थालेको, नत्र घरमै खोरमा थुनेर घाँस हालेर पाल्ने गर्थ्यौँ। अहिले चाहिँ भेडा अलिक बेसी नै भएर चाहिँ अलिक घाँस पनि पिराउन अलिक गाह्रो भयो, त्यही भएर चराउन थालेको थियौँ। पहिले चाहिँ एकदम पुरै ग्रुपै हिँड्थ्यो, कतै नछुटिकन। अहिले चाहिँ पुरै जताततै छरेर हिँड्छ। अलिकति गोठालालाई चाहिँ यसो दुःख चाहिँ दुःख हुन्छ है छुटेपछि। तर यहाँ चाहिँ यो फोहोर चाहिँ कसरी भयो भन्दाखेरि यहाँ सब स्टेसनमा पहिले यो बन्दै गर्दाखेरि कामदारहरू यहाँ आएर बस्ने गर्थ्यो है। उहाँहरू यहाँ बस्ने गरेर यहाँ काममा आउने गर्थ्यो। पछि लगभग यो सब स्टेसन चाहिँ सबै कामहरू सबै सकिसकेको छ अहिले चाहिँ लगभग पुरै यहाँ। तर यो फोहोर चाहिँ अलिकति पुरै भइरहेछ। यहाँ सिसा छ, काँटी, जे प्लास्टिक सब छ, फोहोरै फोहोर छ है। यहाँ यस्तै छ, यहाँ माथि पनि बस्ने गर्थ्यो है, त्यहाँ पनि त्यस्तै छ। फोहोर चाहिँ एकदम बेसी नै गरेको छ है। आजको दिन चाहिँ लगभग एकदम दिन चाहिँ एकदम धुम्मिरहेको छ, तर हिँडेर हो कि के भएर हो लास्टै गर्मी भइरहेछ आज। हामीले झोलामा चाहिँ लगभग पानी, चिया है, छाताहरू सब बोकेको छौँ। ल लड, के खोजेको? यसरी भेडाहरू आजभोलि ओभर छुट्टिन्छ अनि लास्टमा कराउँछ नि बगल छुट्टिएपछि। आइरहेको थियो, खै छोडिन होला। यही घारीमा छिराउनु पनि तँलाई।
खतरा हुन्छ नि त गाडी।
गन त सबै आएको होइन, आउनु चाहिँ सबै आइरहेको थियो, थिइनँ। 31वटा कि कतिवटा छ अरे? 32?
मसँग 32।
खै त नि तेरो घारीमा नि चरेन त नि, अनि निस्क्यो त उतापट्टि एकैचोटि डाइरेक्ट।
त्यो भनेको बाटो हिँड्ने बाटो
नभएको। ए। यसरी टावरको फेद फेद चराउनुपर्छ है भेडा चाहिँ। गड्याङ गुडुङमा चाहिँ एकदम डेन्जर हुन्छ, तर पनि चराउनु पऱ्यो होइन। अहिले चाहिँ चट्ट लाएर हामी घारी घारी कुद्दैछौँ।
म चाहिँ बाटो
यो भेडा चाहिँ खासै भएर घारीमा चाहिँ चर्दैन रहेछ है। जङ्गलमा माथितिर एउटा पाखा छ, त्यहाँ पाखामा एकछिन चर्छ होला, अनि फेरि कहाँ जान्छ?
बारी पर।
यो के के फुल हो यो? थाहा छ?
खानु मिल्छ?
खाउँ खाउँ जस्तो छ त नि। चपा त कुहिएछ नि त।
जानिस्।
अहिले बाटो निस्क्यौँ, तर भेडा चाहिँ हिँडेको हिँडेको छ बाटै बाटो, चर्दै नचरिकन। यो भेडा चराउन आउँदा चाहिँ लास्टै एकदम वार्मअप चाहिँ दह्रै हुन्छ, हिँड्नु चाहिँ खतरै पर्छ है। कहिले म 2 केजीसम्म घटेको थिएँ भेडा चराउनु आउँदाखेरि, कति 1-2 महिना हिँड्यो होला, पछि वेट बढिरहेको थियो। त्यस पछाडि भेडा हेर्नु आयौँ, आउँदाखेरि यस्तै जताततै कुद्ने भएर होला 2 केजीसम्म चाहिँ घटेको थिएँ। यतिखेर चाहिँ यो खरानीको फुलहरू फुलेर होला यहाँ मौरीहरू पुरै कस्तो साउन्ड पनि आएर होला कता पुरै जङ्गलैभरि मौरी छ आजभोलि चाहिँ। प्रायः यो धप्पर वन भन्छ यसलाई, सब खरानी र खल्मीको रुख चाहिँ बेसी छ है। यसपालि खरानी अब्बर फुलिरहेछ, हेर कस्तो दामी देख्छ यहाँ, कति राम्रो देखेको। रुवा रुवा जस्तो देख्छ, तर हुनु पनि अलिक यसको चाहिँ पछि एउटा दाना फल्छ, दाना चराचुरुङ्गीको लागि यसो खाने उयो चाहिँ हुन्छ, अरू त केही काम लाग्दैन है। पहिले पहिले चाहिँ यसको पनि तेल निकाल्थ्यो भन्ने सुनिन्थ्यो, कहिले देखेको चाहिँ छुइनँ है खरानीको। पाखामा निस्क्यौँ, पाखामा यसो थोरै यहाँ पाखा छ, यहाँ एकछिन चर्छ, फेरि कहाँ जाने हो भेडा। यता उयो सबै बारी छ है, बारीमा चाहिँ कोपी रोपिरहेको छ सबै। आजभोलि सबैको बारीमा हाम्रो गाउँभरि सबै कोपी मात्रै रोपिन्छ है। यो बन्दाकोपी, यो चाहिँ गोडिसकेको कोपी हो, यो चाहिँ भर्खर भर्खर रोपेको कोपी, यहाँ रोपेको छैन। यो बारहरू चाहिँ खरायोहरूले एकदम दुःख दिन्छ यो कोपीलाई चाहिँ, त्यही भएर सबै बारेको छ यहाँ। बस्यो त भेडा, यो भेडा त लास्टै उयो छ यार, जहीँ पनि
उफ्री उफ्री गरेछ। बार्छ भत्कायो।
जहीँ पनि नाङ्छ यसले। अब यो सेतो एकदम खतम, यो गोठ हुँदी यसो बाहिर छोड्दा पनि सबैतिर हाम फालेर सक्छ। पाठा मासतिर छ यो, यता आयो। अच्छा तल यो चाहिँ झर्छ होला। लु लु लु, हामी अहिले भोटे पोल्ने डाँडा भन्ने ठाउँतिर जाँदैछौँ है। यो भोटे पोल्ने डाँडा चाहिँ कसरी नाम राखेको अरे? सुरुमा के भोटे पोल्थ्यो र कसरी भोटे पोल्ने भयो थाहा छैन, कसरी भयो भयो, बस नाम चाहिँ भोटे पोल्ने डाँडा छ यहाँ चाहिँ। अहिले हामी ठ्याक्कै भोटे पोल्ने डाँडामा आइपुग्यौँ र यहाँदेखिको यस्तो खालको दृश्यहरू देखिन्छ कि कुरै नगरौँ। यतापट्टि हाम्रो गाउँहरू पुरै देख्छ, घुमाउने घाम लागिरहेको छ तल तल्लो है। यतापट्टि उतापट्टि चाहिँ लगभग सबै कुहिरो लागेर पुरै आइरहेछ, त्यतैबाट पानी आउने होला आज। यहाँ देउराली देख्छ, देउराली पनि देख्दैन, केही पनि देख्दैन यतापट्टि यता। अब यो भेडा कहाँ जान्छ? उता जाँदैन? उता चाहिँ बाटो भए जान्छ पुरा घारीमा होइन।
यो त तल हेर, तल कुर्यो बाहिरतिर।
गयो त कहाँ कुदेको होला यो भेडाहरू? चुइँ होला, त्यस्तोमा चुइँले मोड्ला होला।
चरेको छैन नि, यो खाएकै छैन। चल चल।
एउटा पाठा चाहिँ यहाँ बिरामी भएर टक्क यसलाई चाहिँ घर पठाइदिनु आँटेको है, बेलैमा उपचार होस् यसको भनेर। घाँस पनि त्यति खान्थेन होइन, तर गाडी छ, गाडीमा हालेर लाने थियो।
फ्लेक्सन खुवाइदिनु
हुन्छ त्यस्तो मान्छेको खुवाउँछ।
त्यसैले त्यही त खुवाउँथ्यो, एउटा खुवाइदिनु।
होइन बा, निमोनिया सिमोनियाको चेक गर्ने कस्तो हो?
आउँछ अरे त्यो कस्तो हुन्छ?
अहिले चाहिँ खुवाउँदै गरेर भन्नु अरे, भरे बेलुका हुनुहुन्छ अरे।
त्यो कस्तो हुँदो रहेछ? करार मर्ने।
ज्वरो जस्तो रन्न भइरहेछ। बस्छ मजाले मिलाएर बस्छ।
त्यो तल अटिया ढोका चाहिँ कसलाई के को खै तल भुइँमा राख न।
त्यो पल्टेतिर नपार्ने फेरि, त्यस्तो नपार्ने, अलिक सिधा पार्ने।
तल चाहिँ राख्न हुन्छ केही नि।
त्यो बोका गयो दबाई पानी गर्नु।
त्यो चाहिँ अलिक बिरामी थियो है, त्यति घाँस खाएको थिएन। यसलाई चाहिँ बरु बेलैमा अहिले 2:30 भयो, 4 बजी मात्रै लाने हो। त्यति बेला 4 बजी आउँदाखेरि अलिक ढिलो हुने भयो। ठिक्क यता परतिर बारीमा कोपी गोडेर बुवाहरू चाहिँ फर्किँदै रहेछ घरतिर। ठिक्क गाडीमा अनि पठाइदिउँ, डक्टरहरू बोलाएर बेलामा उपचार हुन्छ होला सायद। उँधो जाँदैन यो। बल्ल बल्ल एकछिन बस्नु पाइयो है। बसेको टाइममा चाहिँ चिया खाने। अब बज्नु त 3:30 के अरे 3 चाहिँ बज्न आँटिरहेछ। चिया खाने बस्ने टिक्ट लगाएर। हजुर 2:51 भएछ। अब लगभग 1 घन्टा जस्तो, त्यसपछि फेरि घर पुगिन्छ हामी। तर पानी पर्ला जस्तो भइरहेछ, राख्ने जान्दैन। त्यो चाहिँ अब होइन, यसको भिडियो गर्दिनँ भनेर आएको होला नि यहाँ। खाइदिए चिया। सिँगान छ्या छ्या गर्दैछ। ऊ यसले सिउसी खेल्छ अब। आमो यसले त चलाइदियो त नि। भेडा चाहिँ अब रात परेको बेलामा घारी घारी कुद्नु थाल्यो। कतिवटा छ यहाँ? कहाँ हिँडेको?
उल्टो उल्टो
बेटा हो नि त।
के भयो, अड्की क्या त?
ए भेडा अड्केछ।
एकछिन पर्खी।
यसरी अड्किन्छ भेडा।
मैले त
काँडा लहरा
सबै नि। एकछिन फर्किन।
उयो मान्छेलाई हान्छ चाहिँ।
एकछिन फर्क न।
बाङ्गी होइन?
पक्र त्यसलाई। न न एकछिन। त्यत्रै बेरिरहेछ नि त, एकछिन। लु।
हिँड यता यता।
बाङ्गी मिला।
अब चाहिँ हामी भेडा लान्छौँ, लगभग 4 बज्न आँट्यो। अब यहाँदेखि यो डाँडा कटेपछि चाहिँ भेडा एकदम फिलिलिली कुद्छ है। त्यसैले एकजना चाहिँ अगाडि जानुपर्छ बिस्तारै लानुको लागि, नत्र एकैचोटि कहाँ कहाँ गुल्टिन्छ नि। यहाँबाट लागेपछि अब सिधै गोठसम्म फिलिली। बिरामी भएर चाहिँ यसलाई ल्याएको पाठा चाहिँ यो ज्वरो आएको छ अरे होइन। हामी अब घरतिर लाग्छौँ। यिनीहरू खाँदै गर्छ, हामी पनि खाजा खान्छौँ। त्यसपछि 5:30 अथवा 6 बजी यिनीहरूलाई सबै थुनथान गर्नेछौँ है। उडा त। ल अहिले चाहिँ हामी खाजाहरू खायौँ। यो भेडाले नि लगभग घाँसहरू खाइसकेको छ। यो अघि बिरामी भएको पाठाको ज्वरो नाप्न आएको अहिले चाहिँ होइन। कसरी नाप्छ अरे?
चाकमा हाल्छ।
चाकमा हाल्छ अरे?
नल्टे। 103.2।
103.2।
अब त्यो हेर्नुपर्छ, यो नि अलिक माथि नै होला, ज्वरो ज्वरो जस्तै नै।
कति नर्मल कति हुन्छ?
खै त्यो त हेर, अनि गएर अनि यिनीहरूको त्यस्तै 102, 100 त्यस्तै हुन्छ होला।
102।
खै हेर्नुपर्छ, मलाई पनि थाहा छैन।
हेरौँ न त। यसको ज्वरो चाहिँ यति।
103.2 डिग्री फरेनहाइट छ होइन अहिले चाहिँ। अघि चाहिँ कति थियो? 104 थियो अरे।
थोरै थोरै घटेछ।
थोरै घटेको छ घट्दा चाहिँ।
अहिले चाहिँ 103.2 होइन? के भरे पनि खुवाउनु पर्छ कि? भरे पनि खुवाउनु पर्छ? के भयो? 8 घन्टाको फरकमा खुवाउनु अरे भन्छ।
ज्वरो नै अरे यो अझैसम्म?
अँ, ज्वरो नै।
ल अहिले चाहिँ हामी घरमा बसिरहेको छौँ। खाना खाने टाइम पनि भइसक्यो। आजको लागि चाहिँ यति नै भिडियो होइन। अघिको पाठाको अवस्था चाहिँ अहिले कस्तो छ?
अब एकछिन 11 बजी दबाई चेक गर्नु जानुपर्ने।
11 बजी दबाई दिनु चेक चाहिँ गरेको छैन?
चेक गर्छ होइन।
अघि चाहिँ थुन्दाखेरि गरी गरिन?
अँ, अघि तर मैले गरेको होइन।
त्यति नै हो।
अँ, भरे बेलुका एकचोटि 11 बजी।
भरे राति 11 बजी दबाई खुवाउनु पर्ने रहेछ होइन।
ज्वरो आएछ भने।
ज्वरो भन्दा नि राति त मेरो यो मोडीले टोकेको ठाउँमा नि कति जम जम भइरहेको थियो। बिहान त झन् कक्रक्कै भएर हल्का सुन्निएको छ है अलिअलि। अहिले त निकै घटिसक्यो। गाला नि निकै घट्यो यहाँ नि, यत्रो पुकुल्को थियो। ल आजको लागि यति नै। भोलि अर्को भिडियो फेरि आउनेछ है। सबैजनालाई बाई बाई।
बाई बाई, भात खानु, भात खानु, भात खानु, भात खानु।